नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज। म हेमन्त अधिकारी। बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। शान्तिका अग्रदूत भगवान गौतम बुद्धको 2564वां जन्म जयन्तीको अवसरमा देश तथा विदेशमा रहनुभएका बुद्ध धर्म अनुयायी एवं सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक शुभकामना अर्पण गर्दछु र यो कोरोनाको महामारीबाट अति चाँडै छुटकारा पाऊँ भन्ने ईश्वरसित हामीले प्रार्थना पनि गर्दछौँ एनबिआई न्युजको तर्फबाट। र एनबिआई न्युजमा तपाईँहरूलाई सन्देश दिनको निम्ति आज ओशो सन्यासी स्वामी असीमजीलाई हामीले निमन्त्रण गरेका छौँ। स्वामी असीमजी, नमस्कार छ एनबिआई न्युजमा तपाईँलाई।
नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर,
एनबिआई टिभी समूह तथा हेमन्त सरलाई धेरै धेरै धन्यवाद। र अहिले कोरोनाको सङ्क्रमण तथा धेरै मृत्यु हुने सङ्ख्या हामीलाई सबैलाई थाहा छ र यस्तो अवस्थामा आजको दिन फेरि भगवान बुद्धको जन्मदिन, सम्बोधि दिवस र महापरिनिर्वाण दिवस, तिनटै दिवस एकै दिन पर्ने हुनाले आज फेरि भगवान बुद्धको बारेमा सबैलाई थाहा हुँदा हुँदै पनि हामी थोरै यसको बारेमा जागरण गर्न सकिन्छ कि भन्ने उद्देश्यले हजुरले आमन्त्रण गर्नुभयो, यसलाई सहर्ष स्वीकार गरेको छु र यहाँ धन्यवाद पनि दिन्छु।
बिल्कुल। स्वामीजी, आज बुद्ध पूर्णिमाका दिन देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सन्देश दिनुहोस् र बुद्धको सन्देश के थियो त्यसको विषयलाई पनि केही मार्गदर्शन बताउनुहोस्।
पहिलो कुरा, भगवान बुद्धको सन्देशको यदि कुरा आउँछ भने त लगभग सबैलाई थाहा छ यो कुरा, हामीले मात्रै होइन। हुन त भगवान बुद्ध नेपालमा जन्मिनु भयो र हामी सबभन्दा नजिकको देखिएका छौँ, तर भगवान बुद्ध नेपालको मात्रै हुनुहुन्न, पुरा विश्वको हुनुहुन्छ र भगवान बुद्धको सन्देश पुरा विश्वलाई लगभग थाहा छ। भगवान बुद्ध भन्ने बित्तिकै ध्यानको पर्यायवाची सुनिन्छ, यो सबैलाई थाहा छ। ध्यान र बुद्ध पर्यायवाची, एकअर्काको पर्यायवाची शब्द हुन्। र यदि सन्देशको कुरा गर्ने हो भने भगवान बुद्धको चार आर्य सत्यलाई यदि हामी मनन गर्ने हो भने अथवा कहीँ यसलाई परिभाषित गर्ने हो भने सायद भगवान बुद्धको सन्देश यसमा पुरा हुन्छ। र चार आर्य सत्य हामीलाई थाहा छ, जीवन दुःख छ सत्य। उहाँले भन्नुभएको चार आर्य सत्य, आर्य सत्य भनेको जो जो सत्य छ त्यसको बारेमा मात्रै उहाँले फोकस गर्नुभएको छ। उहाँ भन्नुभयो जीवन दुःख छ र यो सबैलाई थाहा छ जीवन दुःख छ। अर्को आर्य सत्य छ जीवन दुःखको उपाय छ। अर्को आर्य सत्य दुःखको उपाय छ, सही कुरा, सही दुःखको कारण छ, दुःखको कारण छ। र हामीलाई थाहा छ वास्तवमा कहीँ पनि दुःख छ भने त्यसको कारण छ। र तेस्रो आर्य सत्य हो दुःख निरोधको उपाय छ। र भगवान बुद्धले दुःख निरोधको उपाय छ भन्नुभयो। र चौथो आर्य सत्य दुःख निरोधबाट पनि दुःखबाट मुक्तिको उपाय छ। तीनवटा आर्य सत्य लगभग हामी जस्ता सामान्य व्यक्तिले पनि अनुभव गर्न सक्छौँ कि जीवन दुःख छ, दुःखको कारण छ र दुःखबाट मुक्त हुने उपाय छ, अथवा दुःख निरोधको उपाय छ, दुःखलाई कम गर्ने, निरोध भनेको दुःखलाई कम गर्ने उपाय छ। र चौथो जुन छ दुःख मुक्तिको उपाय, त्यो हामीलाई अवगत छैन। यो चिज हामीले बुद्धबाट सिक्नुपर्छ। भगवान बुद्धको सन्देश मैले बुझ्दाखेरि छोटकरीमा यो हो।
हजुर स्वामीजी, बुद्धले त ज्ञान गुण तथा ध्यानमा जोड दिनुभएको थियो, तर आज बुद्ध धर्म अनि बुद्ध मूर्तिहरू भने यो कसरी भयो?
बुद्धको एउटा आफ्नो अनुभूति हुन्छ र त्यो अनुभूतिबाट व्यक्तिलाई उहाँले विभिन्न तरिकाले सन्देश दिन खोज्नुहुन्छ। व्यक्तिको दुःख देखेर, व्यक्तिको अवस्था देखेर उहाँको करुणा बग्छ, आफसे आफ बग्छ। तर समस्या हामीमा छ। बुद्ध जे प्राप्त हुनुपर्ने थियो उहाँ त भइसक्नुभयो र उहाँ हामीमाथि करुणा गर्नुहुन्छ। करुणालाई हामीले कसरी बुझिरहेछौँ त्यो हामीमा निहित हुन्छ। जस्तो अब मूर्ति किन बन्यो र जबकि उहाँले ध्यानमा जोड दिनुभएको थियो, ज्ञान गुणमा जोड दिनुभएको थियो, तर उहाँको एउटा समूह बन्यो र मूर्तिको विकास, मूर्ति बन्ने एउटा गिरोह बन्यो जो मूर्तिले पूजा गर्न सुरु गर्यो, जबकि उहाँ मूर्ति विरोधी हुनुहुन्थ्यो। उहाँले आफै पनि भन्नुभएको हो धेरै पटक कि मेरो पनि मूर्ति नबनाऊ र मूर्ति आवश्यक छैन, त्यहीँभित्र जो चेतना छ त्यो चेतनालाई विकास गर र त्यो विकास क्रममा आफसे आफ तिमी जे बुझ्नुपर्ने थियो, बुझ्नुपर्ने छ त्यो बुझिन्छ। त्यसको लागि पूजा पनि गर्नु जरुरी छैन, त्यसको लागि प्रार्थना गर्नु जरुरी छैन, बस ध्यानमा डुब्नु जरुरी छ। ध्यानमा डुब्दै गएपछि आफूभित्रको मूर्ति आफसे आफ प्रकट हुन्छ। बाहिरी मूर्ति जरुरी छैन, बाहिरी मूर्तिलाई पूजा गर्न जरुरी छैन, तर हामी फेरि कसरी लिन्छौँ त्यसमा डिपेन्ड गर्छ। हामी त अहिलेसम्म हामीले सहारा चाहिन्छ, हामी केही जस्तो कि हामी भन्छौँ ध्यान, ध्यान भन्ने बित्तिकै हामीले यो बुझ्दैनौँ कि व्यक्ति आँखा बन्द गरेपछि कहाँ पुग्छ। हामी यो बुझ्छौँ कि आँखा बन्द गरेपछि यसको जुन आकृति बन्छ, आँखा बन्द गरेको आकृति, त्यो आकृतिलाई हामी ध्यान बुझ्छौँ र त्यही चिजलाई हामी पुज्न सुरु गर्छौँ। पूजा गर्नु आसान हो, तर ध्यानको विधि अपनाएर आफूभित्र जानु, आफूभित्रको त्यो मूर्तिलाई खोज्नु त्यो कठिन हो। कठिन काम गर्न कसैले चाहँदैन, आसान काम सबैले गर्न चाहन्छ, बस कारण त्यो।
बिल्कुल, यतिखेर वास्तवमा अहिले जो छ डिप्रेसनमा गएका जनताहरूलाई यो राम्रो सन्देश छ कि घरमा बसेर पनि तपाईँ ध्यानमा लीन हुनुहोस्। यदि तपाईँ ध्यानमा लीन हुनुभयो भने तपाईँको समय बितेको थाहै नै हुन्न र तपाईँले आफ्नो भित्र एउटा मूर्ति स्वरूप, एउटा ज्ञान स्वरूप तपाईँको चाहिँ केही न केही तपाईँ ज्ञानमा मिलित हुनुहुन्छ र अहिले सांसारिक जीवनबाट कहीँ न कहीँ तपाईँको जो छ मुक्त हुने तपाईँको एउटा सन्देश हुन्छ। यतिखेर स्वामीजी अहिले बुद्धत्व भनेको त मानिसको एउटा जो छ आवश्यक हो भनिन्छ। खासमा जो छ बुद्ध पुरुष कसलाई भनिन्छ यो विषयलाई पनि बताइदिनुहोस् त, कसरी प्राप्त हुन्छ बुद्ध पुरुष भन्ने?
पहिलो कुरा यहाँ सोधिएको छ, बुद्धत्व भनेको त मानिसको एउटा अवस्था हो। यसलाई अलिकता परिमार्जित गर्नुपर्छ, थोरै यो प्रश्नलाई परिमार्जित गर्नुपर्छ। बुद्धत्व भनेको एउटा अवस्था, यो अवस्था हामीले प्राप्ति गर्नुपर्छ। यो दोस्रो अंशमा छ, प्राप्ति कसरी हुन्छ, प्राप्ति गर्नुपर्छ। किनकि अब यदि अवस्था भएको भए हामी जन्मिन्छौँ, हामी केही ज्ञान आर्जन गर्छौँ, आफ्ना दैनन्दिन जीवन चलाउनको लागि केही आय आर्जन गर्छौँ, अनि जवान हुन्छ, फेरि बुढो हुन्छ। बुढो भएपछि एउटा बुद्धत्व कर्म हुनुपर्ने थियो, त्यो त प्रायः हुँदैन। बुढो हुन्छ व्यक्ति र मर्छ अथवा रोग लाग्छ मर्छ। त्योभन्दा पहिला बुद्धत्वको एउटा पडाव कहीँ पनि छैन। यो सामान्य दिनचर्या होइन अथवा हाम्रो सामान्य जीवनको एउटा अवस्था होइन। यो अवस्था हामीले एचिभ गर्नुपर्छ, यो एचिभ यो प्राप्त गर्नुपर्छ। र त्यो जस्तो अब फेरि यसमा सोधिएको छ, बुद्धत्व भनेको त मानिसको एउटा अवस्था हो भनिन्छ, खासमा बुद्ध पुरुष कसलाई भनिन्छ र यो कसरी प्राप्ति हुन्छ? अब बुद्ध पुरुष कसलाई भनिन्छ यसको एकदम सर्टकट एन्सर कसैले दिन गाह्रो छ। हामी त पहिलो कुरा म आफूलाई भन्दाखेरि म कुनै बुद्धत्व प्राप्त होइन, त्यस कारणले यसको एउटा पाण्डित्य व्याख्या गर्न सकिन्छ, कि अथवा अनुमान गर्न सकिन्छ बुद्धत्व के हुन सक्ला, बुद्धत्व के यस्तो अवस्था होला जसको प्राप्तिको लागि सारा संसार लागि परेका हुन्छन् अथवा सारा सबै ज्ञानी पुरुषहरू लागि परेका छन्, विभिन्न प्रयास गर्छन् र प्रयास गरेर कसैले पाउँछन् कसैले पाउँदैनन्। अब पाएका व्यक्तिहरूमध्ये यदि हामीले उहाँको कुराहरू सुनेर यदि व्याख्या गर्नु छ भने हामी यसो भन्न सकिन्छ कि बुद्धत्व असलमा अब एउटा रियली एउटा एचिभड स्टेट हो। एउटा आफै व्यक्तिले अब कसैले ध्यान गरेर त्यसले एचिभ गर्छ, कोही प्रार्थनाबाट एचिभ गर्छ, कोही सडन इन्लाइटेनमेन्ट, यसको एउटा वर्ड छ इन्लाइटेनमेन्ट होइन, अब इङ्ग्लिस वर्ड इन्लाइटेनमेन्ट भनेको बुद्धत्व हो। अब यो कोही सडनली इन्लाइटेन हुन्छ, जस्तो अब केही बुद्ध पुरुषहरूको हामीले नाम लिन सक्छौँ। अहिलेको वर्तमान अवस्थामा हामी बाबा मोजीको नाम लिन सक्छौँ, अथवा पुराना बुद्ध धेरै बुद्धहरूमध्ये मीराको नाम लिन सक्छौँ, जो मीरा भक्ति मार्गबाट ऊ बुद्धत्व प्राप्त गरी। त्यस्तै अब भगवान बुद्धका जो शिष्यहरू भए उहाँहरू ध्यान गरेर ध्यानको मार्गबाट उहाँहरू उपलब्ध भए र बुद्धत्व यही हो, किटान गर्न सकिँदैन र यही अवस्था यही क्रियाहरू गर्दाखेरि बुद्धत्व प्राप्त हुन्छ त्यो पनि भन्न सकिँदैन।
बिल्कुल। स्वामीजी, यतिखेर खास तौरमा अहिले जो छ आजभोलि ध्यानको साथमा योग आयुर्वेदमा धेरै मानिसले खोजेका छन् र अनि केही बाबाजीहरू यो दिन्छौँ त्यो दिन्छौँ भनी दोकान थापेर अर्थात् आश्रम बनाएर अनि पैसा कमाइरहेका छन् र जो छ अहिले जो छ यो अवस्थामा खास तौरमा यो ठगी विद्यालाई कसरी रोक्न सकिएला, किन भन्दाखेरि यहाँ जो छ सोझा जनताहरू चाहिँ समस्यामा परेका छन् र कहीँ कहीँ ठाउँमा आउँछ कि हामीलाई चाहिँ बाबाहरूले यसरी ठगे या यति कोही धन सम्पत्ति पैसामा, कहीँ कहीँ ठाउँमा त जमिन जायदाद तक पनि तपाईँ सन्यासी बनेर आएर
धन्यवाद। यसको उत्तर लगभग यो प्रश्नमा यसको उत्तर छ। अब ध्यान योग आयुर्वेद धेरै मानिसले खोजेका छन् अनि केही बाबाजीहरू यो दिन्छु भनी दोकान थापेर आश्रम बनाएर कमाइरहेका छन्।
हजुर
डिमान्ड एन्ड सप्लाई होइन, यो बिजनेसको एउटा सिम्पल रुल्स हो, डिमान्ड एन्ड सप्लाई।
हजुर हजुर
जे चिजको संसारमा डिमान्ड छ त्यो चिजको सप्लाई गर्ने व्यक्तिहरू पनि उपस्थित हुन्छ। यो हरेक समयको कुरा हो। जस्तो तपाईँले एउटा इक्जाम्पलको कुरा गरौँ, अहिले इन्टरनेटमा सबभन्दा बढी सर्च गरिने भनेको पोर्नोग्राफी हो। 70% व्यक्तिले पोर्नोग्राफी हेर्छन् र इन्टरनेटको सबभन्दा बढी त्यसको युज भनेको पोर्नोग्राफीको लागि हुन्छ। किन भइरहेछ? किनकि त्यो डिमान्ड हो, किनकि त्यो डिमान्ड हो। ठिक त्यस्तै अब केही यस्ता व्यक्तिहरू पनि छन् अहिले, लगभग एसियन मुलुकमा भन्दा पनि विदेशमा बढी छ यसको प्रभाव। विदेशी व्यक्तिहरू यो अवस्थामा छन्, यो अवस्थामा आइसकेका छन् अहिले कि उनीहरूलाई ध्यानको अत्याधिक आवश्यकता छ, योगको आवश्यकता छ। र ध्यान र योग आवश्यकता एकतिर छ र जसले सप्लाई गरिरहेछ त्यो अर्को पाटो हो, बिल्कुल फरक पाटो हो। किनकि साधारण चिज भएको भए व्यक्ति हरेक ठाउँमा त्यसको मापदण्ड हुन्थ्यो, हरेक ठाउँमा त्यसको किटानी जाहेरी हुन्थ्यो, हरेक ठाउँमा त्यसले व्यक्तिलाई तौल्न सक्थ्यो। तर यो त्यति सहज छैन। त्यस कारणले र यो सहज पनि छैन र यो व्यक्तिगत रूपमा देनलेन हुने चिज भएको कारणले गर्दाखेरि यस्ता चिजहरूको नाममा, ध्यान र योगको नाममा विभिन्न धन्दा भनौँ, विभिन्न धन्दा, पाखण्ड धन्दाहरू सुरु भएको छ। र यसमा जुन ठगीको कुरा गरिएको छ कि केही सदा सदा जनताहरू, केही सदा सदा मानिसहरू ठगिएका छन्, यो मेरो अनुभव छैन, किनकि म ठगिएको छैन। त्यस कारणले गर्दा यसलाई म बहुत राम्रोसँग व्याख्या गर्न सक्दिनँ। तर न्युजमा सुनिन्छ, न्युजमा यस्ता कुराहरू धेरै सुनिन्छ। फलानु व्यक्ति, फलानु बाबाले फलानु व्यक्तिहरूलाई यसरी ठगे, पैसाको हिसाबले होस् अथवा शोषणको हिसाबले होस्, शोषण विभिन्न किसिमको भयो, अब पैसाको शोषण भयो, शारीरिक शोषण भयो, मानसिक शोषण भयो, विभिन्न किसिमले यो ठगीहरू भएका न्युजहरू हामी पढिरहेका हुन्छौँ। यसमा यो देखिन्छ कि यो बाबाजीहरूभन्दा पनि जो व्यक्तिहरू उहाँहरू समक्ष गएर आफ्नो सर्वस्व सुम्पिन्छन् त्यो व्यक्तिहरू जागृत हुनुपर्नेछ कि जसको लागि सर्वस्व सुम्पिन खोजिरहेछन् त्यो व्यक्ति त्यो लेभलको छ कि छैन जहाँ उसले आफ्नो सर्वस्व दिन सकोस्। त्यहाँ त्यो चिज सबभन्दा बढी पोइन्टेड कुरा हो। र यसमा बाबाजीहरूलाई दोष दिनुभन्दा म जो व्यक्तिहरू दोष दिन चाहन्छु कि यति धेरै अवेरनेस होइन, युट्युबमा हेरौँ, टिभीमा हेरौँ, यति धेरै न्युज छ, यति धेरै व्यक्तिहरूका आफ्ना वक्तव्यहरू छ, त्यो चिजहरूलाई छोडेर यस्ता बिल्कुलै निहायत मूर्ख व्यक्तिहरूको चङ्गुलमा फस्छन्। त्यो जहाँसम्म म देख्छु जो फस्ने व्यक्तिहरू हुन् उहाँहरूको पनि केही हदसम्म अबुझपना हो कि जस्तो लाग्छ। साथै अब जो बाबाजीहरू छन् उहाँहरूले त अब खास उहाँहरूले त दोकान चलाएकै हो, उहाँहरूको धेरै गल्ती भन्न म सक्दिनँ। यो एक्चुअली उहाँहरूको जो व्यक्ति फस्छन्, जो ठगीमा जान्छन्, उहाँहरूको बढी गल्ती होला जस्तो मलाई लाग्छ।
बिल्कुल स्वामीजी, अहिले यतिखेर खास तौरमा संसारका सबै मानिसभित्र बुद्ध हुने क्षमता छ त? ओशोले त यो सम्भव छ?
बुद्ध हुने क्षमता ओशोले छ भन्नुहुन्छ। ओशोले हरेक व्यक्तिमा बुद्ध हुने क्षमता छ भन्नुहुन्छ।
हजुर
यो व्यक्तिगत मेरो अनुभव छैन, त्यस कारणले म ओशो कुरालाई म यहाँ जोड्न चाहन्छु। एउटा पाण्डित्य हो, यो पाण्डित्य म गर्छु। पहिलो कुरा, भगवान बुद्धले तीनवटा चिजलाई सबभन्दा बढी फोकस गर्नुभएको छ र यो चिज हामीले दैनन्दिन जीवनमा सामान्य होसले हामी बुझ्न सक्छौँ, सामान्य होसले हामीले चिन्न सक्छौँ। उहाँले सबभन्दा पहिलो चिज शरीर, दोस्रो मन र तेस्रो अवेरनेस, सचेतन। यो तीनवटा चिजलाई उहाँले सबभन्दा बढी फोकस गर्नुभयो जुन हाम्रो बिल्कुलै पकडमा छ।
हजुर
पहिलो कुरा अब शरीरको बोध हामीलाई बिल्कुल छ। दोस्रो मनको बोध पनि छ, किनकि अब कसैले हामीलाई गाली गर्छ, हामीलाई मन दुख्छ, कसैले हामीलाई प्रशंसा गर्छ, हामी प्रफुल्लित हुन्छौँ, कसैले अरूबाट सम्बन्धित चिज भयो मनको सम्बन्ध, शरीर हाम्रो आफूसँग छ। तेस्रो चिज हो जो अवेरनेस छ, जो सचेतना छ। सचेतना पनि हामीसँग छ तर धुमिल छ, धुन्धला छ, त्यो एकदमै क्लियर छैन र त्यस कारणले गर्दा ध्यानका विधिहरू आवश्यक हुन्छ। र दुई ओशोले के भन्नुहुन्छ भने व्यक्तिमा डिपेन्ड गर्छ कि ऊ कुन लेभलको छ र उसलाई कुन लेभलको उपचार चाहिन्छ। जस्तो अब अष्टावक्र अष्टावक्र राजा जनकको लागि आउनुभएको थियो भन्ने कुरा उल्लेख छ। राजा जनक यति उन्नत व्यक्तित्व हुनुहुन्थ्यो, यति चेतनशील व्यक्तित्व हुनुहुन्थ्यो कि राजा जनकलाई कुनै विधिको आवश्यक परेन। अष्टावक्र एकातिर बोल्दै जानुभयो र अर्कोतिर राजा जनक परिवर्तन हुँदै जानुभयो, ट्रान्सफर्म हुँदै जानुभयो। दोस्रो कुरा, अब केही यस्ता व्यक्तिहरू छन् जसलाई बोलीले मात्रै पुग्दैन, शब्दले मात्रै पुग्दैन, शब्दको चोट उसको लागि त्यति प्रभावकारी हुँदैन, उनीहरूको लागि विधि चाहिन्छ। जस्तो अब भगवान बुद्धले विधि दिनुभयो, विपासना, आनापान सति, त्यस्तै सबै बुद्धले यो उपाय गर्नुहुन्छ। अब शब्दले पुगेपछि वा शब्दले काम गर्ने भएपछि उहाँ त्योभन्दा बढी जानुहुन्न र शब्दले काम गर्ने नभएपछि विधि दिनुहुन्छ र विधिबाट व्यक्ति तेस्रो जुन तत्त्व मैले अघि भने, शरीर, मन र सचेतना, त्यो सचेतनालाई जागृत गराउँछ। जब सचेतना जब हामीसँग छ, हामी यो चिज हामी अहिले कुरा गर्दा गर्दै म तपाईँले भन्न सक्छु कि हामीसँग यो तीनवटा चिजको निरन्तर बोध भइरहेको हुन्छ, शरीरप्रतिको बोध, मनप्रतिको बोध र तेस्रो चिज छ जो यो शरीर र मन दुइटैलाई देखिरहेको छ भित्रबाट, दुइटैलाई जानिरहेको छ भित्रबाट। जस्तो म अहिले बोलिरहेको छु, एकातिर यहाँ आवाज सुनेको छ, अर्कोतिर म पनि सुनिरहेको छु कि म बोलिरहेको छु। यो जुन म छु भित्र, जो बोलिरहेको पनि छ र बोलेको सुनिरहेको पनि छ र अब यो के बोल्नुपर्छ यो पनि बुझिरहेको छ। यो सबै चिज र यति मात्रै होइन, म यहाँ बसिरहेको छु, चारैतिरको आवाज म सुनिरहेको छु। यो जुन सचेतनपना छ, यो जुन अवेरनेस छ, that awareness हामी सबैको लागि उपलब्ध छ। भगवान ओशोले यो जुन सबै व्यक्तिमा बुद्ध हुने क्षमता छ भन्नुहुन्छ, यसैको आधारमा भन्नुहुन्छ कि यो जुन अवेरनेस छ त्यसलाई अझै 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 सघन गराउन सकिन्छ। र जति पनि ध्यानका विधिहरू छन् त्यो विधिहरू बस अवेरनेस, हाम्रो जुन सचेतनपना छ त्यसलाई सघन गराउनको लागि छ। किनकि सामान्यतया हामी विरल अवस्थामा हुन्छौँ। जस्तो हामीलाई कसैले गाली गर्छ र भगवान बुद्धले भनेअनुसार कि जो गाली गर्छ उसलाई तिमी माफ गरिदियो, तर के हामी सक्छौँ त्यो? हाम्रो त क्षमता छ? छैन, हाम्रो त क्षमता छैन। त्यो क्षमता तब उपलब्ध हुन्छ जब हाम्रो अवेरनेस यति भाँति सघन हुन्छ कि हामी यो अवस्थामा पुग्छौँ कि यो व्यक्तिले जो गरेको छ त्यो एउटा पागलपन हो, यो म्याडनेस हो, यो पागलपन हो। जब यो चिज हामी भित्रबाट एकदमै एकदमै रियालिटीको रूपमा बिल्कुल बोधपूर्वक हामी यो चिज बुझ्छौँ अनि बल्ल हामी भित्रबाट क्षमाको भाव आउँछ। नत्र हामीले कसैले गाली गरोस् हामीलाई क्षमाको भाव आउँदैन, हामी तुरन्तै तन्किन्छौँ उसँग उसलाई गाली गर्नको लागि अथवा उसलाई ठिक पार्नको लागि।
बिल्कुल
त भगवान ओशोले अथवा जुन पनि बुद्धले यदि यो चिज भन्न सक्नुहुन्छ कि हरेक व्यक्तिको क्षमता यो बुद्ध हुने क्षमता छ भने यसैको आधारमा, किनकि हामीसँग जुन बोधको क्षमता छ त्यसलाई ध्यानको विधिबाट अन्य वा अरू धेरै विधि, भक्तिको विधि छ, ध्यानको विधि भयो, योग भयो, योग पनि छ होइन, अरू पनि विधिहरू होलान्, त्यो धेरै मलाई थाहा छैन। यी सबै विधिहरूबाट यो बोधको प्रक्रियालाई झन् सघन झन् सघन गरेर यो सायद सम्भव छ। त्यस कारणले गर्दा यो चिज उहाँले गर्नुभयो।
बिल्कुल बिल्कुल स्वामीजी, खास तौरमा भगवान बुद्धको सन्देश थियो कि
जब सचेतनपनाको क्षमता यदि हरेक व्यक्ति,
हजुर स्वामीजी, यतिखेर भगवान बुद्धको सन्देश थियो कि दुनियाँमा बिमारी इन्सान किन हुन्छन् र इन्सानले इन्सानलाई किन मार्छन् र इन्सान भएर इन्सानसित घृणित किन गर्छन्। र स्वामीजी असीमजी, खास तौरमा स्वामीजी वास्तवमा ध्यान भनेको के हो? यो दुईटा क्वेसन छ। अनि कसरी गर्न सकिन्छ यो ध्यान? ध्यान त सबैले गर्छन्, आँखा बन्द गर्छन्, मनलाई शान्तिमय बनाएर वास्तविकता ध्यान कसरी हुन सक्छ त्यो सन्देश दिनुहोस्।
अब यहाँ यो कुरा पुरो अनौठो छ। हेर्नु, यो लगभग म आफै 20 वर्षदेखि ध्यान गरिरहेको छु, तर ध्यान के हो तुरुन्तै भन्ने बित्तिकै म अल्मलिन्छु र एकछिनको लागि म सोच्न थाल्छु कि यो ध्यान के हो एक्चुअली। हो के म विधि जुन गर्छु, जो एक घन्टाको लागि डाइनामिक ध्यान गर्छु अथवा कुनै बेला विपासना गर्छु अथवा आनापान सति गर्छु, के यही ध्यान हो त? अफकोर्स यो ध्यानको एउटा विधि हो, तर असली ध्यान तब सुरु हुन्छ जब व्यक्ति कुनै प्रक्रिया सुरु गर्दाखेरि त्यो प्रक्रियाबाट, जस्तो कि तपाईँले एउटा प्रक्रियाको बारेमा म थोरै वर्णन गरौँ, त्यसपछि ठ्याक्कै ध्यानको कुरा आउँछ। जस्तो हामीले निरन्तर डाइनामिक ध्यान गरिन्छ र डाइनामिक बुझाउन अलिक गाह्रो हुन्छ, बरु म विपासनाबाट कुरा गर्छु। जब विपासना अथवा आनापान सति हो, विपासना भन्दा पनि आनापान सति हो, पहिला आनापान सति हो, त्यसपछि विपासना छ। भगवान बुद्धको दुईटा ध्यान सबभन्दा प्रमुख रूपमा उहाँले दिनुभएको पुरै जनमानसको लागि हो यो वरदान उहाँको।
त्यो आनापान सतयोगमा जस्तो कि आनापान होइन, आउने जाने सासलाई हेर्ने कुरा छ। अब आउने जाने सासलाई हेर्दाखेरि के हुन्छ? पहिलो कुरा यहाँ क्वेसन आउँछ के हुन्छ त? मान्छेले यो बुझ्छ कि बस आउने जाने सासलाई हेरेको छ, बसेको छ, अरू के हुन्छ त्यो उसलाई थाहा पनि छैन, तर यसको बारेमा कुरा पनि धेरै गर्न सक्छ र सुन्ने व्यक्ति अब के बुझ्छ I don't know. तर हुन्छ कि एक्चुअली यो ध्यान जति पनि ध्यानको विधिहरू छ र ध्यान हो, यो प्र्याक्टिसको चिज हो। यो कुनै कुनै यो बात कुरा गरेर कोही बुझ्छ र कुरा गर्ने व्यक्तिले उसलाई बुझाउन सक्छ, यो कुरा धेरै गौण हो। यो प्र्याक्टिस गरेपछि मात्रै भित्रबाट केही चिज बुझ्न सक्छ र यो बोधलाई जगाउने प्रक्रिया हो। त्यस कारण जस्तो कि आनापान सतयोग एक कोही व्यक्ति एक दिनमा पनि यो चिजको झलक लिन सक्छ, एक दिन इनफ छ, एक दिनमा पनि थोरै चेन्ज उसले अनुभूत गर्न सक्छ। आधा घन्टा यदि कोही व्यक्ति श्वासलाई निरन्तर हेर्न थाल्यो भने आधा घन्टा विभिन्न विचार आउँछ जान्छ, तर उसको एउटै एउटा भित्रबाट प्रण हुनुपर्छ कि ऊ श्वासलाई हेरोस्, श्वास आइरहेछ गइरहेछ आइरहेछ गइरहेछ, र उसले बस उस नसागरमा आएर आफू बसेर ऊ देख्न सकोस् र ऊ चमत्कार देख्न सक्छ। मैले चमत्कार भन्छु, किन चमत्कार भन्छु भने किनकि ऊ यस्ता चिज उसले अनुभूत गर्न सक्छ जो त्योभन्दा पहिला यो आधा घन्टाभन्दा पहिला ऊ कहिले सायद गरेको छैन। त्यस कारणले यो एकदम प्र्याक्टिकल चिज हो र यो प्र्याक्टिकल चिजलाई प्र्याक्टिकल गरेर मात्रै यसको उत्तर पाउन सकिन्छ, मेरो यस्तो धारणा छ। र यो कुरा भगवान बुद्धको सन्देश र यो जुन अहिंसाको कुरा छ, हिंसाको कुरा छ, भगवान बुद्ध अहिंसासँग जोडिएको हो। एक्चुअली भगवान बुद्ध अहिंसावादी भन्दा पनि उहाँ अहिंसावादी देखिएको हो। तर यदि भगवान बौद्ध धर्ममा यदि हामी राम्रोसँग हेर्ने हो भने त्यहाँ माछा मासु वर्जित छैन, माछा मासु वर्जित छैन। र जुन ठाउँमा माछा मासु वर्जित छैन त्यो धर्म अहिंसाको धर्म हो, यो भन्न अलि सायद नमिल्ला। तर हामी फेरि अहिंसाको धर्म भनेर चिन्छौँ भगवान बुद्धको धर्मलाई। भगवान बुद्धको धर्मलाई म उसले यसलाई एउटा ध्यानको धर्म भनेर म चिन्न चाहन्छु। ध्यानको धर्म यदि व्यक्तिमा ध्यान सघन हुँदै गयो भने त्यो भित्रबाट अहिंसा आउँछ, व्यक्तिभित्र अहिंसा आउँछ र यो अहिंसा हरेक ठाउँमा सायद यो प्रयोग हुन्छ। र व्यक्ति जुन तरिकाको अहिले हिंसक छ, एकअर्कालाई चोर्नमा, लुट्नमा, मार्नमा जुन किसिमको उत्सुकता छ त्यो आफसे आफ कम हुँदै जाने हो। कसैको सल्लाहले यो कम हुनेवाला छैन कि आज कसैले ज्ञान दियो, चारवटा कुरा गर्यो कि हिंसा गर्नु हुँदैन, यस्ता त हजारौँ भिडियो छ युट्युबमा, हजारौँ यस्ता ज्ञान दिने व्यक्तिहरू छ, भनेपछि मान्छे परिवर्तन भइसकेको हुन्थ्यो। तर यो त भएको छैन अहिलेसम्म। 2564 वर्ष भइसक्यो भगवान बुद्ध आउनुभएको, तर यो भइसकेको हुनुपर्थ्यो, अहिलेसम्म भएको छैन। यो प्र्याक्टिसमा डिपेन्ड गर्छ। र जब व्यक्ति चाहे आनापान सत्योग होस् अथवा विपासना होस् अथवा अन्य धेरै ध्यानका विधिहरू छन्, ऊ आफैमाथि प्रयोग गर्छ र प्रयोग गर्दै गएपछि ऊ आफूभित्रको चेतना जब उसको सजग हुन्छ, होस् उसको सघन हुन्छ, त्यसपछि यो सम्भव छ। यो व्यक्तिभित्रको परिवर्तन हो, it's the transformation. यो कुनै व्यक्तिलाई उपदेश दिनको लागि कोही ध्यान गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। यो बस आफूभित्र परिवर्तन हुनुपर्छ पहिला, त्यसपछि यो परिवर्तनको रङ अरूलाई पनि देखिन्छ।
बिल्कुल स्वामीजी, यो ध्यान र योगमा के फरक छ?
ध्यान भन्ने बित्तिकै हाम्रो भित्र, हाम्रो मनभित्र जुन एउटा आकृति आउँछ त्यो आकृति यस्तो हो कि कोही व्यक्ति एउटा निश्चित अवस्थामा बसेको छ, हातमाथि हात राखेको छ, आँखा बन्द गरेको छ, बस एउटा रिड सिधा गरेको छ र त्यो एउटा आकृति आउँछ। योग भन्ने बित्तिकै हामीले कस्तो आउँछ, जस्तो कोही कुनै न कुनै एउटा आसन गर्दैछ, कसैले एउटा जस्तो अब प्राणायामहरू पनि योग अन्तर्गत आउँछ, कुनै न कुनै केही न केही तिक्रमबाजी भनौँ न त्यो गरिरहेछन्, त्यसलाई हामीले योग भनेर बुझिरहेछौँ। तर एक्चुअली ध्यान र योगमा योगको कस्तो छ भने ध्यानलाई पनि हामीले एउटा विधिको रूपमा बुझिरहेछौँ, योगलाई पनि हामीले एउटा विधिको रूपमा बुझिरहेछौँ। तर असली कुरा यो हो कि ध्यान भनेको विधिबाट, मलाई राम्रोसँग बुझौँ, ध्यान भनेको विधिबाट जुन ठाउँसम्म पुर्याउने हो त्यहाँसम्म पुगिसकेपछिको यात्रा हो ध्यान। योग भनेको यो सबै विधिहरू भनेको योग हो मेरो विचारमा, सबै विधिहरू। अब त्यसमा के अरे आसन आउन सक्छ, प्राणायाम आउन सक्छ, विभिन्न किसिमको ध्यानको विधिहरू आउन सक्छ। त्यो सबै भनेको एक किसिमको योग हो। र ध्यान भनेको त्यो हो जब होस, जब उसको सघन भयो, जब व्यक्ति आफूभित्र एउटा होसमय अवस्थामा छ र जहाँबाट उसको यात्रा सुरु भयो, त्यो एक्चुअली ध्यान हो। जहाँ होस, जहाँ विधिले उसलाई एउटा अवस्थामा पुर्याइदियो, यहाँबाट अब ऊ आफ्नो साधना सुरु गर्छ।
या साधना सुरु गर्छ, त्यसलाई म ध्यान भन्न चाहन्छु। र जति पनि विधिहरू छन् त्यसलाई योग भन्न सकिन्छ।
बिल्कुल स्वामीजी, आजको काम, क्रोध, मोह, लोभ, लालच, खास तौरमा यतिखेर पापले भरिएको दुनियाँ छ, समाज छ, त्यसलाई तपाईँले के भन्न चाहनुहुन्छ अहिलेको यो युगलाई?
हेर्नुहोस्, यो जुन लोभ, मोह, काम, क्रोध, यो अहङ्कार, एक्चुअली अहङ्कारका चारवटा छोराहरू छन् भन्छन्, अहङ्कारका चारवटा पुत्रहरू छन्, काम, क्रोध, लोभ, मोह, हैन। यो सदादेखि थियो, पहिला पनि थियो, अहिले पनि छ, सधैँ रहनेछ। यसको बारेमा यो केही भन्न सकिन्न कि जस्तो कि मान्छेले भन्छ लोभ नगर,
स्वामीजी सब पाँचवटा भए, काम, क्रोध, मोह, लोभ, अहङ्कार। स्वामीजी सब पाँचवटा भए, काम, क्रोध, मोह, लोभ, अहङ्कार, पाँचवटा भए।
पाँचवटा त्यही त पाँचवटा छ। त्यसमा अहङ्कार भनेको मूल हो, अहङ्कार भनेको मूल हो र अहङ्कारका चारवटा के अरे चारवटा हाँगाहरू छन्, काम, क्रोध, लोभ, मोह, यो चारवटा हाँगाहरू छन्। त्यसमध्ये पनि असली चिज हो काम, लोभ र मोह। क्रोध भनेको त एउटा रिएक्सन, क्रोध भनेको एउटा रिएक्सन। जस्तो कि तपाईँ लोभ गर्नुहुन्छ केही चिजको लागि, होइन, केही चिज तपाईँ पाउन चाहनुहुन्छ, लोभ गर्नुहुन्छ, त्यसमा कुनै किसिमको बाधा अर्चन आयो भने तपाईँ रिसाउनुहुन्छ। त्यो भनेको क्रोध भनेको रिएक्सन हो। जस्तो कि तपाईँ कसैप्रति मोहित हुनुहुन्छ अथवा कोही चिजको लागि मोहित हुनुहुन्छ अथवा आफ्नै व्यक्तिको लागि मोहित हुनुहुन्छ जसमाथि कसैले आक्रमण गर्यो भनेपछि तपाईँ क्रोधित हुनुभयो। क्रोध भनेको एउटा रिएक्सन हो, यसलाई हामीले गर्नु पर्दैन। हामीले गर्ने भनेको लोभ, मोह अनि काम। काम भनेको सेक्स, काम। अनि यो काम, क्रोध, लोभ, मोह भन्छ होइन, तर क्रोध भनेको एउटा आफ्नो एउटा यो रिएक्सन भयो। यो चारवटा चिज जुन छ इगोलाई लिन सकिन्छ। अब इगो कुरा हो, इगो भनेको सबभन्दा सेन्ट्रिक चिज हो, सबभन्दा सेन्टरमा हामी भित्र इगो बसेको छ। जस्तो कि हामी बच्चादेखि नै अब जुन किसिमको हाम्रो परवरिस, जुन किसिमको एउटा परवरिस हाम्रो भइरहेको हुन्छ, त्यो परवरिस हुने क्रममा विभिन्न किसिमको कुराहरू हामी सिक्छौँ। हामीले सिकाइन्छ भन्दा पनि हामी सिक्नुपर्छ। जे चिज बाहिर छ त्यही चिज हामी सिक्ने हो। त्यो सिक्ने क्रममा जस्तो कि हामी बच्चादेखि सिकेका छौँ कि हामी लिनुपर्छ, दिनु हुँदैन। आफ्नो पराया होइन, आफ्नो व्यक्तिलाई हामीले माया गर्नुपर्छ, पराया व्यक्तिलाई हामीले इग्नोर गर्नुपर्छ। यो टाइपको जुन लर्निङ छ हाम्रो बच्चादेखि नै, र त्यो चिजहरू हाम्रो अवचेतनमा बस्दै बस्दै गएको हुन्छ र यो चिज एउटा धारणा बनेर आउँछ पछिको दिन। र यो धारणामाथि जब कुनै किसिमको चोट आउँछ त्यसपछि हामीले रियाक्ट गर्छौँ र यो रियाक्सन भनेको इगोको रूपमा रियाक्ट हुन्छ। जस्तो कि अब मोह, लोभ अनि काम, यो तिनवटा चिज त काम त अब निर्विवाद रूपमा हामी शारीरिक एउटा आवश्यकता हो, त्यो शारीरिक आवश्यकता हो, प्लस हामीलाई सबभन्दा बढी आनन्द दिने एउटा प्रकृतिले खोलेको द्वार पनि हो। हामीलाई यदि कुनै पनि आनन्द छैन भने कमसेकम कामको एउटा आनन्द हो जसबाट हामी सुख केही बेरको लागि भए पनि सुखी हुन सक्छौँ। र यो चिज यो एउटा निर्विवाद प्रकृति सत्य भयो। दुईटा चिज यसमा धेरै भेहिकल जस्तो काम गर्छ, त्यो हो लोभ र मोह। लोभ, मोह र अहङ्कार, यो तिनवटा चिज हो। यो चिजलाई हामीले कम, जस्तो कि हामी प्रायः जसो यसबाट व्यक्ति विक्षिप्त अवस्थामा भएको हुन्छ, लोभमा विक्षिप्त हुन्छ, कहिले काममा विक्षिप्त हुन्छ, कहिले अहङ्कारवश विक्षिप्त भइरहेको हुन्छ। ध्यानले यो चिजहरूलाई भन्छ कि ध्यानले यो चिजहरूलाई कम गर्छ। यो ध्यान गरेपछि व्यक्ति लोभी हुँदैन, मोहित हुँदैन, अहङ्कारी हुँदैन भन्छ। तर म यसलाई यसरी एकदमै एकदमै यो एउटा जादु जस्तो चिज होइन। तपाईँ ध्यान गर्नुभयो आज र तपाईँ लोभबाट मुक्त हुनुभयो, तपाईँ अहङ्कारबाट मुक्त हुनुभयो, यो जादु जस्तो चिज हो। यो बहुत गहिरो अवस्था हो। जब तपाईँले एचिभ गर्नुहुन्छ अनि बल्ल यो चिजहरू आफसे आफ तपाईँबाट जान्छ। यो कुनै प्र्याक्टिकल, यो कुनै थियोरिटिकली अथवा एक केही समयको प्र्याक्टिकल गरेर हुने कुनै चिज होइन। जबसम्म तपाईँभित्र सम्बोधि उपलब्ध हुँदैन, जबसम्म तपाईँको एउटा निर्वाणको दशा उपलब्ध हुँदैन, तबसम्म यो चिजमा अग्रसर मान्छे कहीँ न कहीँ कतै न कतै केही न केही मात्रामा भइरहेको हुन्छ। हो, त्यसको मात्रामा अलिकता फरक पर्ला, कोही बढी एग्रेसिभ हुन्छ, कोही बढी पागल देखिन्छ, कोही कम देखिन्छ, यति मात्रै हो।
स्वामीजी, खास तौरमा तपाईँले सराहनीय सन्देश दिनुभयो हाम्रो एनबिआई न्युजमा आएर, र स्वामीजी एनबिआई न्युजका दर्शकहरूलाई पनि तपाईँले केही सन्देश दिनुहोस्।
एनबिआई न्युजका दर्शकहरूको लागि सबभन्दा कुरा आज बुद्ध पूर्णिमाको दिनमा म यही भन्छु, उहाँ बुद्ध भनेको ध्यानको पर्यायवाची हो र आज मात्रै होइन, आजको दिन उहाँको लागि छुट्याइएको दिन हो ध्यानको लागि। तर आज मात्रै होइन, ध्यान हरेक दिन गर्नु जरुरी छ। अझै ओशोको शब्दमा अथवा भगवान बुद्धकै शब्दमा भन्ने हो भने त ध्यान हरेक पल जरुरी छ, हरेक पल होस जरुरी छ। हरेक पल यदि हामी ध्यानको यात्रामा अगाडि बढ्यौँ भने मात्रै हामी ध्यानबाट पाउने लाभ लिन सक्छौँ। र एक दिन मात्रै ध्यान गरेर केही होला जस्तो म त्यसको पक्षमा छैन। एक्चुअली म गरेर हेरेको छु, म 20 वर्ष ध्यानको यात्रामा छु, त्यस कारणले गर्दा यसलाई म यसरी बुझेको छु कि ध्यान निरन्तर प्र्याक्टिसको चिज हो। यो कुनै थ्योरेटिकल चिज होइन कि तपाईँ ध्यानको बारेमा कसैले भाषण गर्न सक्छ र ध्यानको बारेमा कसैले एकदमै गहन कुराहरू गर्छ र हामी बुझिहाल्छौँ। यदि हामी ध्यानको गहन कुराहरू गरेकोबाट बुझ्न सक्थ्यौँ भने अहिलेसम्म सैकडौँ यस्ता व्यक्तिहरू छन् जसले ध्यानको बारेमा गहनभन्दा गहन चिन्तना, गहनभन्दा गहन कुराहरू गर्न सक्छन्, तर यसबाट हाम्रो केही परिवर्तन भएको छैन, त्यो कुरा हामी बुझिरहेछौँ। त्यस कारणले ध्यान भनेको एकदमै प्र्याक्टिसको चिज हो र ध्यान हामीले अब यो जरुरी छैन कि भगवान् बुद्धको कारणले गर्दाखेरि मात्रै ध्यान गर्नुपर्छ। अहिले धेरै यस्ता बुद्ध पुरुषहरू हुनुहुन्छ। बुद्ध भनेकै एउटा अवस्था पार गरेपछिको अवस्थाको नामलाई बुद्ध भन्छ। जो त आज सिद्धार्थ गौतम बुद्धको जन्मदिन हो। अरू पनि धेरै बुद्धहरू छन् जसबाट हामीले ध्यानका केही हेल्प लिन सक्छौँ। ध्यानको पण्डित्य भन्दा पनि ध्यानको हामी प्र्याक्टिस गर्नु जरुरी छ। मेरो भनाइ यही हो।
बिल्कुल, भगवान बुद्ध प्रजादेवी र मायादेवीका पुत्र नेपालको लुम्बिनीमा उहाँको जन्म भएको थियो। उहाँको बचपनको सानो नाम जो छ सिद्धार्थ थियो र उहाँ जो छ ज्ञान प्राप्तको निम्ति भारतको बिहारको जग्गा राज्यमा गया भन्ने जग्गामा उहाँले चाहिँ ज्ञान प्राप्त गर्नुभयो। त्यहाँ आज पनि उहाँले ध्यान गरेको बुटो, बरगदको बुटो जो छ आज पनि चाहिँ उहाँ यथावस्थै छ। र हामीले खास तौरमा हाम्रो एनबिआई न्युजमा आएर ओशो सन्यासी स्वामी असीमजीले धेरै कुरा उहाँ तपाईँहरूलाई सन्देश दिनुभयो र हामीले फेरि पनि उहाँलाई चाहिँ दोबारा बाचा गर्दै फेरि बोलाउँछौँ बेला बेलामा उहाँलाई सन्देश दिनको निम्ति। त्यही भन्दै अहिले एनबिआई न्युजबाट हामीले बिदा लिन्छौँ। हस्त, धेरै धेरै धन्यवाद, सुक्रिया, नमस्कार स्वामीजी, नमस्कार।
धेरै धेरै धन्यवाद हेमन्त सर, अनि हाम्रा एनबिआई टिमका सबै सदस्यहरूलाई एकदम मेरो प्रेम नमन छ र साथै यहाँ हजुरहरू पनि सँगै हाम्रा सबै दर्शकवृन्दहरू पनि ध्यानमा अझै अझै प्रगति गर्नुहुन्छ भन्ने मेरो शुभकामना छ।
नमस्कार।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.